फ्राई गरेको माछा चाहिँ मनपर्ने अनि बनाउन नआउनेहरूले चाहिँ यो भिडियो हेर्नु होला है त। अनि एकदमै मिठो हुन्छ यसरी बनाएको, यसरी बनाएर खानु होला है त। Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले फ्राई माछा बनाउँदैछु एकदमै मिठो बनाउने मिठो तरिकामा। यसलाई बनाउनको लागि सुरुमा त मैले 1 केजी जति बजारबाट माछा ल्याएर राम्रोसँग सफा गरेँ 9-10 चोटि राम्रो पानीले। र माछालाई सफा गरिसकेपछि माछाको सबै पानी तैराएर यसमा मैले 1 चम्चा जति रेड चिल्ली पाउडर राखेँ। त्यसै गरी मैले चाहिँ आधी चम्चा जति बेसार राखेँ। स्वाद अनुसार मैले 1 चम्चा जति नुन राखेँ। त्यसै गरी मैले 1 चम्चा चाहिँ मैदाको पिठोलाई राखिदिन्छु म्यारिनेटको लागि। अब मैदाको पिठो राखिसकेपछि चाहिँ मैले 3 चम्चा जति भिनेगर राखेँ। भिनेगर अथवा लेमन र चुक्ना जे राख्दा पनि हुन्छ, 1 चम्चा जति राख्दा हुन्छ। मैले 3 चम्चा जति भिनेगर राखेँ। त्यसपछि यो सबै राखिसकेपछि चाहिँ हामीले राम्रोसँग मिक्स गर्नुपर्छ, म्यारिनेट गर्नुपर्छ माछालाई चाहिँ। यसमा चाहिँ हामीले जिरा धनियाँहरू चाहिँ राख्नुहुन्न, त्यसले चाहिँ हाम्रो माछा सबै टाँसिन्छ, भाँडामै टाँसिन्छ अनि मिठो पनि हुँदैन मसलाहरू राखेको यसमा चाहिँ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसमा हामीले धेरै केही राख्नु पर्दैन, यो अमिलो र नुनहरूले नै एकदमै मिठो बनाउँछ। यसलाई राम्रोसँग यसरी म्यारिनेट गरेपछि सबै ठाउँमा नुनहरू लाग्ने गरेर मिक्स गरेपछि अब यसलाई छोपेर 10-15 मिनट जति राख्नुपर्छ ताकि भित्रसम्म नुनहरू लागोस् र मिठो होस् माछा भनेर। मैले 15 मिनट जति छोपेर तयार बनाइसकेको छु। अब माछा पनि तयार भइसकेको छ। अब त्यसलाई फ्राई गर्नको लागि मैले एउटा प्यान तताएँ र प्यान राम्रोसँग तातेपछि मैले यसमा तेल राखिदिन्छु। अब मैले तेल राखेर मजाले तेललाई तताउनको लागि छोडिदिन्छु। हाम्रो तेल चाहिँ राम्रोसँग तातेको हुनुपर्छ। अब तेल पनि तातिसकेको छ। यो तेल तातिसकेपछि यसमा मैले अब माछालाई राखिदिन्छु। माछा हामीले फ्राई गर्दा चाहिँ एकदमै बिस्तारै राख्नुपर्छ, नत्र भने तेल उछ्रेर हामीलाई पोल्न पनि सक्छ। एकदमै बिस्तारै राख्नुपर्छ। अब माछालाई मैले बिस्तारै एउटा एउटा गरेर सबै राखिसकेको छु। माछा फ्राई गर्दाखेरि हामीले ठुलो हालेर सानो सानो पिस बनाएर ठुलो ठुलो माछालाई पनि बनाउन सकिन्छ। मैले चाहिँ मसिनो खाले माछालाई सिँगे सिँगे फ्राई गरेको छु। यसरी बनाएको माछा पनि एकदमै मिठो हुन्छ। अब माछा राखिसकेपछि फ्राई गर्नको लागि राखिसकेपछि चाहिँ यसरी टाँसिन्छ कि भनेर बिस्तारै चलाउनुपर्छ, हल्का यता सारिदिनुपर्छ साइडमा, नत्र भने हाम्रो कहिलेकाहीँ टाँसिन पनि सक्छ माछा। माछा चाहिँ हामीले एकदमै बाक्लो हुने गरेर मजाले धेरै राख्नु हुँदैन, यसरी पातल पातल बनाएर राख्नुपर्छ ताकि माछा मजाले फ्राई होस्, क्रिस्पी हुने गरेर भनेर। अब एक साइडबाट 3-4 मिनट जति पकाइसकेपछि चाहिँ माछालाई अर्को साइडबाट पनि पकाउनुपर्छ। अब अर्को साइडबाट पनि राम्रोसँग बिस्तारै पकाउनुपर्छ। यो माछा फ्राई गर्दा चाहिँ हामीले एकदमै चलाउँदाखेरि एकदमै बिस्तारै गर्नुपर्छ, किनभने माछा चाहिँ एकदमै सफ्ट हुन्छ, एकदमै नरम हुन्छ, त्यसरी यो टुक्रिन सक्छ। बिस्तारै बिस्तारै फर्काउनुपर्छ हामीले यसलाई फर्काउँदाखेरि चाहिँ। अब अर्को साइडबाट पनि राम्रोसँग पाकिसकेपछि चाहिँ यसलाई निकाल्नुपर्छ। दुवै साइडबाट राम्रोसँग पाकेको छ। 4-5 मिनट जति फ्राई गरिसकेपछि यसलाई बिस्तारै निकाल्नुपर्छ। अब एउटा एउटा गरेर बिस्तारै मैले सबै माछालाई निकालिदिन्छु। अब एउटा एउटा गरेर मैले सबै माछालाई निकालेर पनि तयार बनाइसकेको छु। अब यो सबै माछा निकालिसकेपछि फेरि अर्को पालि पनि अब यसै गरेर बिस्तारै तेलमा हामीले माछालाई राखिदिनुपर्छ। एउटा एउटा गरेर सबै माछा निकालिसकेँ मैले। अब यसमा तेलमा भएको फोहोरहरूलाई अलिअलि निकाल्नुपर्छ। हामीले डाडुको सहायताले हल्का निकालेर यो सानो सानो टुक्राहरू भएकोलाई निकालेर त्यसपछि यसमा मैले अब फेरि बिस्तारै नै माछालाई राखिदिन्छु अर्को लट पनि। अब बाँकी रहेको अरू माछालाई नै यसरी नै मैले बिस्तारै बिस्तारै गरेर फेरि फ्राई गरिदिँदैछु। ग्यासको फ्लेम चाहिँ हाई राख्नुपर्छ, टाइममा चाहिँ हाई राख्नुपर्छ। मैले यसरी 1-2 मिनट राखेको माछा राखेको 1-2 मिनट भएपछि यसरी हल्का सारिदिएको छु। यो गर्दाखेरि चाहिँ हाम्रो तल नटाँसोस् भनेर। अब यसै गरेर एक साइडबाट 2-3 मिनट जति भइसकेपछि रातो भइसकेर पाकेको छ। अब अर्को साइडबाट पनि राम्रोसँग फ्राई गरिदिएँ मैले। अब यो पनि फ्राई भइसकेको छ, यसलाई पनि मैले बिस्तारै निकालेँ। अब बाँकी रहेको सबै माछालाई मैले यसरी नै सबै फ्राई गरेर सबै सकिसकेको छु मैले।
सबै माछालाई मैले बिस्तारै तेलमा राख्दै फ्राई गर्दै गरेर निकालेँ। अब चाहिँ मैले सबै माछालाई फ्राई गरेर सबै तयार बनाइसकेको छु। अब यो माछालाई चाहिँ हामीले अचारसँग, चटनी जेसँग भए पनि यत्तिकै खान मिल्छ। यसलाई हामीले भुजा, चिउरा खानासँग अथवा यत्तिकै पनि खान मिल्छ। यो माछा चाहिँ हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। ओमेगा टन्नै हुन्छ यसमा चाहिँ, ओमेगा 3। अब यो खानको लागि तयार भइसकेको छ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानु होला है त माछा फ्राई। Thanks for watching.